बाटो देख्ने मान्छेलाई पछ्याउनुहोस्।
श्रम संस्कृति पार्टीको उपाध्यक्ष देवराज लामालाई चाहिँ प्रहरीले पक्राउ गर्यो। कारण चाहिँ पहिला बम विस्फोटमा खोइ के के केमा संलग्न हुनुहुन्थ्यो भन्ने कुरा आयो। मैले बुझेको चाहिँ उहाँ माओवादी पार्टीमा आबद्ध भएर धेरै लामो समयसम्म अब विभिन्न खालका चाहिँ नि तपाईँको चाहिँ नि पार्टीहरू विभिन्न खालका राजनैतिक तपाईँको चाहिँ नि अभियानहरूमा संलग्न हुँदै आउनुभएको भन्ने मैले चाहिँ बुझेको छु। त्यति मलाई जानकारी थियो। तर त्यो बम विस्फोटमा परेको के कुरा भएको भन्ने कुराहरू पनि त्यहाँनिर चाहिँ त्यो खालको कुराहरू रहेछ। अब त्यसमा चाहिँ नि उहाँले जेल भुक्तान गरिसकेको भन्ने कुराहरू पनि आएको छ अहिले, होइन, त्यस्तो छ। अब कुरा के हो थाहा भएन सबै कुरा। त्यसो भएको कारणले मलाई यति चाहिँ थाहा थियो कि उहाँ के अरे तपाईँको चाहिँ नि माओवादी पार्टीमा आबद्ध हुनुहुन्थ्यो। अनि अब माओवादीले खालको चाहिँ नि तपाईँको सशस्त्र होइन 10 वर्ष युद्ध नै गरेका थियो। त्यतिखेर के के कुराहरूमा उहाँहरू मुछिनु भएको थियो होला त्यतिखेर, र उहाँले कता चाहिँ नि जेल भुक्तान गरेर आएको भन्ने कुराहरू पनि अहिले आएको छ, होइन। अब उहाँलाई यो केस लागिसकेको कारणले गर्दाखेरि अब राज्यले अनुसन्धान गर्छ, होइन। त्यसमा तपाईँको चाहिँ नि राज्यले गर्नुपर्ने कुरा के हो त्यो गर्छ। म राज्यलाई चाहिँ नि सरकारलाई भनौँ न, राज्य भन्ने बित्तिकै सरकार भन्ने बुझ्नुपर्छ। र सरकारलाई के पनि भन्न चाहन्छु भन्दाखेरि निष्पक्ष छानबिन गर्नुहोस्, होइन, निष्पक्ष छानबिन गर्नुहोस्। उहाँ दोषी पाइएको हदसम्म उहाँलाई कारवाही हुनुपर्ने कानुनी के छ कसो छ, होइन, त्यो अनुसार तपाईँहरूले चाहिँ गर्नुहोस्। त्यसमा हाम्रो केही पनि भन्नु छैन। कस्तो मान्छे हो भने गलतलाई गलत र सहीलाई सही भन्ने मान्छे हो म। त्यसो भएको कारणले गर्दाखेरि अब यो उहाँलाई चाहिँ नि अब जेल भुक्तान गरेर आइसकेको भन्ने कुरा पनि आयो। फेरि तपाईँको चाहिँ नि 79 सालको चुनावमा भाग लिनुभयो भन्ने कुरा पनि आयो। अनि फेरि हुँदा हुँदै तपाईँको चाहिँ नि के अरे यो फेरि अर्को के मुद्दा 13 वर्ष पछाडि फेरि के जति भन्ने पनि आयो। अब यो के हो, होइन, यो सबै कुरा राज्यले खोजोस्, सरकारले खोजोस्, निष्पक्ष तरिका तपाईँको चाहिँ नि तपाईँको कानुनी प्रोसेस अगाडि बढोस् र दोषी भएको हदसम्म उहाँलाई कारवाही हुनैपर्छ। निर्दोष छ भने उहाँलाई त्यसरी दुःख दिन पाइँदैन। श्रम संस्कृति पार्टीको चाम बढ्यो, क्रेज बढ्यो, होइन, लोकप्रियता बढ्यो भनेर चाहिँ अब त्यसलाई चाहिँ मुछ्न खोजेको त्यो खालको एउटा प्रतिशोध राखेर राजनीतिक प्रतिशोध, राजनीतिक षड्यन्त्र को गन्ध आउने गरी को गतिविधि हो भनेदेखि चाहिँ त्यसको भर्त्सना हामी सबै नेपाली समाजले गर्नुपर्छ। र म आज यो क्लिपबाट चाहिँ नि के तपाईँको जानकारी गराउन चाहन्छु भने उहाँ अब निर्दोष भएर होइन बाहिर ननिस्कुन्जेलसम्म उहाँलाई चाहिँ नि पार्टीको पदबाट उहाँलाई चाहिँ निलम्बन गरेको कुरा म जानकारी गराउन चाहन्छु। र यसका लागि प्रेस विज्ञप्ति आधिकारिक पार्टीको तपाईँको चाहिँ नि लेटर प्याडमा प्रेस विज्ञप्ति पनि होइन आइ नै हाल्छ। र हामी राज्यले गर्ने अनुसन्धानलाई कुनै किसिमको प्रभाव र दबाव पार्दैनौँ, पार्ने छैनौँ। यो हो श्रम संस्कृति भनेको, होइन। अरू जस्तो तपाईँको चाहिँ नि विभिन्न खालका घोटाला र विभिन्न खालका काण्डमा मुछिएर पनि पदमै बसिराख्ने भन्ने स्थिति यहाँ हाम्रो हुँदैन। उहाँलाई आजै अहिलेदेखि नै होइन पदबाट चाहिँ निलम्बन गरिएको छ, सस्पेन्ड बनाएर राखिएको छ। उहाँ दोषी करार हुनुभयो भने होइन पदबाट उहाँ मुक्त हुनुहुन्छ। दोषी करार हुनु भएन र निर्दोष भएर आउनुभयो भने होइन उहाँलाई फेरि हामी पुनः स्वागत गर्नेछौँ। र यो कुरामा जानकारी गराउन चाहन्छु, अब त्यो व्यक्तिले कुन चाहिँ विगतमा कुन चाहिँ राजनीतिक आन्दोलनमा के गरेको थियो भन्ने कुरालाई लिएर होइन आजभन्दा चाहिँ 20 वर्ष 25 वर्षको कुरालाई लिएर अहिले श्रम संस्कृति पार्टी यस्तो त्यस्तो भनेर चाहिँ जुन हामीलाई मन नपराउने होइन, देश बेची खान खोज्ने, भ्रष्टाचारमाथि भ्रष्टाचार गर्ने, अनेक परीको चाहिँ साम दाम दण्ड भेद प्रयोग गरेर भने झुटा राजनीति गर्ने मान्छेहरूले जुन खालको चाहिँ नि भनिराख्नु भएको छ। त्यो कुरामा कुनै दम छैन है।
त्यो कुरामा कुनै दम छैन। जित जनताको हुने नै छ, श्रम संस्कृतिको हुने नै छ। जय माटो जय देश है। हामी सबै मिलेर यो देशको उन्नयन, प्रगति, उन्नति र समृद्धिका लागि काम गर्ने नै छौँ। हामी सबैजनाको जय होस्, देशको जय होस्, यति भन्न चाहन्छु।
दिशा देख्ने मान्छे यतातिर हो हाम्रो गन्तव्य भनेर दिशा देख्ने मान्छेलाई तपाईँहरूले पछ्याउनुहोस्। दिशा मात्र देखेर हुँदैन, बाटो देख्ने मान्छेलाई पछ्याउनुहोस्। बाटो मात्रै देखेर हुँदैन, गन्तव्य थाहा हुने मान्छेलाई पछ्याउनुहोस्। त्यसले मात्र यो देशको युवालाई सही गन्तव्यमा पुर्याउँछ। होइन भने पैसा हालिदिन्छ एक दुई मुठा गोजीमा, अनि त्यो पैसा तपाईँको चाहिँ राउन्जेलसम्म कुद्यो कुद्यो, कहाँ कुद्यो कुद्यो, लास्टमा त ब्ल्याक होलभित्र कुदिरहेको। त्यो खालको युवा होइन। यो देशलाई जनसङ्ख्या होइन जनशक्तिमा रूपान्तरण गर्ने भिजन हो श्रम संस्कृति। त्यो भिजन मात्रै होइन, त्यो कमिटमेन्ट हो श्रम संस्कृति। त्यो कमिटमेन्ट मात्रै होइन, त्यो मिसन हो श्रम संस्कृति। आज हरेक ठाउँमा श्रमदाताहरूलाई म सलाम गर्न चाहन्छु। देशभरका श्रमदान भइराखेको छ। नेपाल अब जागिसक्यो। यसरी जागरण ल्याउन सक्ने पो नेतृत्व। विदेशी ऋण लिएर बाटो बनाउनेलाई नेतृत्व सम्झेर हुन्छ? एक दिन तपाईँको हामीले लगाइराखेको वस्त्र पनि छोडिराखेर ल लैजा, मैले त ऋण तिर्न सकिनँ, यो पनि लैजाऊ होइन, एउटा भित्रको कट्टु चाहिँ छोडिदिन्छौ कि हजुर भन्दा त्यो पनि फुकाल भन्यो भने त्यो पनि नाङ्गै कुद्नुपर्ने दिन नआओस्, नआओस्, नेपालीको त्यो दिन नआओस्। 30 खर्ब ऋण पुगिसकेको छ। खर्ब कति हो भनेर लेख्न यहाँ आधी जतिलाई त आउँदैन पनि होला बा, how many zero होइन पछाडि हुन्छ भने। त्यसो भएको कारणले गर्दाखेरि म बोलाइरहेको छु यहाँहरूलाई। अब हाम्रो बाटो छेक्नलाई धेरै मान्छेहरू धेरै कालमा प्रयोग हुन्छ। अहिले एकजना बत्ती बाल्ने हाम्रो सर होइन, बत्ती बाल्छु बाल्छु भन्दै आउनु भएको थियो, त्यो पनि मैले यहाँ भन्नै पर्छ। म कुनै तपाईँको जाति समुदायलाई गाली गर्न आएको मान्छे होइन, म व्यक्ति विशेषलाई गाली गर्छु म है। व्यक्ति विशेषलाई मैले गाली गर्नुपर्ने अवस्थामा गाली गर्नुपर्ने हुन्छ, मलाई पनि गर्दाखेरि म सहन तयार छु है। उहाँ आफ्नो पार्टी पनि होइन भन्नुभयो है, मेरो पनि होइन पनि भन्नुभयो, त्यो मेरो पार्टी होइन पनि भन्नुभयो होइन। कोही कसैले मन नदुखाउनु है, मैले जाति समुदायलाई केही भनेको छैन, नाम पनि भन्दिनँ, गेस गरिसक्नु होइन। घरि मेरो पार्टी होइन पनि भन्नुहुन्छ, फेरि मेरै पार्टी हो पनि भन्नुहुन्छ, फेरि लिस्टमा उहाँको नाम पनि छैन। अनि उहाँलाई देखाएर चाहिँ श्रम संस्कृतिको बाटो छेक्नका लागि एउटा तुरुप हानिएको छ। श्रम संस्कृतिले त्यस्ता तपाईँको तगारो सगारो टेर्नेवाला छैन। भ्रममा नपर्नु होला आदरणीय दाजुभाइ दिदीबहिनीहरू। अरूको त हामी कुरा गर्दैनौँ, अरूलाई त धेरै पछि कहाँ छोड्यौँ छोड्यौँ त छैन, रेसमा कोही पनि छैन, हामी कुदिरहेका छौँ, फर्स्टै हो हामी। तर घरिघरि एउटा बाँसको तगारो के को तगारो आउँछ नि, यसो हेरेको चाहिँ फल्ना रहेछ भनेर क्या है। त्यो तरिकाको चाहिँ नि तपाईँको दोहोरो चरित्रले नेतृत्व गर्दैन। नेतृत्व प्रष्ट हुन्छ है, नेतृत्व कन्फ्युज हुँदैन। दोहोरो चरित्रको मिस्टेरियस रहस्यमय मान्छेहरू खतरनाक हुन्छन्। धेरैले मलाई भन्छन् नयाँ नयाँ किन नमिलेको, त्यो पनि अहिले सोध्न मन लागेको होला, यहाँ पत्रकारहरूलाई पनि भरे पो सोध्नु होला, अहिले पनि भनिदिन्छु। यत्रोजना नयाँ मान्छे मैले भेटाइराखेको छु, अरू के चाहियो मलाई है? फलना फलना भन्छ, त्यो फलना जतिको त यहाँ हरेक मान्छे हो त भनेको है। एक दुईजना मान्छेहरूको नाम लिएर खालि यस्तो त्यस्तो त्यो खालको मिडिया ट्रायल छोड्नुहोस्। अब 3 करोड नेपालीले निर्णय गरिसक्यो। राष्ट्रभक्त, देशभक्त, माटो प्रेमी है, श्रमबाट गर्ने यो तपाईँको यो देशबाटै तपाईँको निस्किएको सिद्धान्त, यही माटोबाट पलाएको तपाईँको संस्कृति श्रम संस्कृति। जुन श्रम संस्कृतिले हामीलाई समाजलाई पार्टी लगाएर, जाति लगाएर, धर्म लगाएर, वर्ग लगाएर, विभिन्न सामुदायिक र व्यक्तिगत स्वार्थ लगाएर छिया छिया बनाएको थियो नि, त्यो समाजलाई तपाईँको चाहिँ जोड्नका लागि निस्किएको एउटा साझा संस्कृति हो श्रम संस्कृति। त्यो श्रम संस्कृतिलाई यो देशको राष्ट्रिय कानुन लेख्ने ठाउँमा पुर्याउनका लागि निर्णय भइसक्यो, निर्णय गरिसक्नुभयो नेपाली जनताले। अब हामीलाई त्यो दुई चारजना मान्छे नयाँ नयाँ भनेर के गर्नु, त्यो पुरानो भइसक्यो, थोत्रे भइसक्यो। I have so many तपाईँको चाहिँ नि नयाँ न्यू कमर जेन्जीहरू है, न्यू कमर जेन्जीहरू हुनुहुन्छ, त्यो नयाँसँगको तपाईँको चाहिँ मिलिरहेको हामी छौँ। त्यसमा कुनै ठुलो तपाईँको चाहिँ कुरा गरिराख्नुपर्ने कुरा छैन।
एमसीसी को बारेमा युवा पुस्ताले बुझ्न जरुरी छ। What is MCC है? मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेर विदेशी हाली मुहाली यो देशमा गराउनका लागि यो देशको नदीनाला, यो देशको खनिज सम्पदा जति सबै विदेशीलाई असमान सन्धि सम्झौता गरेर सुम्पने तपाईँको चाहिँ कसुर हो एमसीसी। यो देशको कानुनभन्दा ठुलो कुनै तपाईँको विदेशीसँग गरेको सम्झौता हो भन्ने खालको मान्यतालाई स्थापित गर्न खोज्ने कुकृत्य हो एमसीसी। आफ्नो देशको निर्णय विदेशलाई सोधेर, विदेशीलाई सोधेर गर्नुपर्छ भन्ने सम्झौता हो एमसीसी। विदेशी सेना नेपालमा हुल्ने उसको गतिविधिलाई हामीले हेर्नु हुँदैन भनेर आँखा बन्द गर्नुपर्ने भन्ने खालको हाम्रो स्वाधीनता र सम्प्रभुतामाथिको ठाडो आक्रमण हो एमसीसी। हामी यो देश त्यस्तो भएको देख्न चाहने नेपाली हो? यदि त्यस्तो देख्न चाहने नेपाली हो भने हामी मरेको जुनी हो है। हाम्रो मृत्यु भइसक्यो। यो घुमी हिँड्ने भनेको एउटा ऊ मात्रै हो, पुत्ला मात्रै हो। जिउँदो नेपालीलाई कदापि हाम्रो देशमाथिको, हाम्रो स्वाधीनतामाथिको, हाम्रो सम्प्रभुतामाथिको त्यो खालको छैन सन्धि सम्झौता गाढा गरिएको आक्रमण मान्य छैन। त्यस्ता गर्ने मान्छेहरू, त्यस्ता गर्ने दलहरू फेरि भोट माग्न आइरहेका छन् है। अब तिनीहरूलाई हामी भोट दिन्छौँ त? दिँदैनौँ, कदापि दिँदैनौँ। त्यसो भएको कारणले गर्दाखेरि यो देशलाई हामीले पृथ्वी रहन्जेलसम्म राख्नुपर्छ। पृथ्वी रहन्जेलसम्म रहनुपर्छ यो देश। भन्नु त सबैले साह्रो भन्नुहोस्, साह्रो भन्नुहोस्, देशलाई सम्झेर भन्नुहोस्। हो, 15 वर्ष पहिलादेखि कराइरहेको छु म। एक दिन तपाईँ कराउँदा के हुन्छ? कराउनुहोस् न हौ। पृथ्वी रहन्जेलसम्म रहनुपर्छ यो देश। खबरदार, हामी माटो बेच्न दिँदैनौँ।